टाउको पिठदेखि पुच्छरसम्मको भागलाई मेरुदण्ड भनिन्छ। गर्दन, ढाड, कम्मर, पुच्छर है त। 33वटा भर्टिब्रा हुन्छन्, 33वटा इट्टाहरू एक आपसमा सिमेन्ट रूपी डिस्क भन्ने जोर्नीले, कुरकुरे हड्डीको जोर्नी हो, त्यसले जोडेर पिस बाई पिस यसरी बसेको हो। यो 33 तले बिल्डिङ भन्न ठान्नुहोस् न। कति बिल्डिङहरू, कति तलाहरू चाहिँ फ्युज छन्, जस्तै स्याक्रम हाम्रो अस्तु जलाउँदाखेरि बाँकी रहने भागहरू कति चाहिँ फ्युज हुन्छन्, कति चाहिँ सेपरेट नै छन्। अनि मोस्ट भल्नरेबल पार्टमा जाउँ होइन। अब जस्तै अस्तु एक ढिक्का छ र पेल्भिससँग एट्याच छ भन्नाले हाम्रो तल्लो पेटसँग एट्याच छ, त्यही भएर स्ट्रङ्गेस्ट पार्ट हो, मोस्ट स्टेबल पार्ट हो, रिफरेन्स पोइन्ट हो। त्यस्तै पुछ्रे हड्डी धेरै ठुलो स्ट्रक्चर छैन, पछारिँदा अथवा एक्सिडेन्ट हुँदा बाहेकको खासै समस्या हुँदैन। अब मोस्ट भल्नरेबल पार्ट कहाँ भयो? जहाँ सपोर्ट छैन। अब हाम्रो ढाडमा पनि करङले सपोर्ट गरेको छ, सोल्डर गर्डलले सपोर्ट गरेको छ, अन्य स्ट्रक्चरले सपोर्ट गर्यो, त्यही भएर यो भाग पनि बलियो छ, ढाडको भाग पनि बलियो छ। गर्दन टाउको बोझ छ, कम्मरमा सम्पूर्ण शरीरको बोझ छ, त्यही भएर मोस्ट भल्नरेबल पार्ट यो गर्दन, जसलाई चाहिँ हामी सर्भाइकल स्पाइन भन्छौँ, र कम्मर लम्बार स्पाइन भन्छौँ। यो दुईटा भाग चाहिँ मोस्ट भल्नरेबल, विदाउट सपोर्ट छ। यसलाई बलियो बनाउने, यसलाई केले समातेर राखेको छ? मसलहरूले समातेको छ, लिगामेन्टले समातेको छ। यदि हामीले राइट न्युट्रिसन पाएनौँ र राइट एक्सर्साइज गरेनौँ भने यो क्रमशः क्षय हुँदै जान्छ, रोग लाग्दै जान्छ। त्यही भएर आजभोलि हाम्रो क्लिनिकमा 7 वर्षको बच्चा समेत गर्दनमा नसा च्यापेर आइरहेछ।